कृषा चौलागाई, अब यो नाम नेपाली चलचित्र वृत्तले वर्षौंसम्म सम्झिरहने नाम बन्नेछ, किनकि पीताम्बर यस्तो चलचित्र बन्दैछ जसले केवल स्टार कास्टको बलमा मात्रै होइन, धेरै कुरामा नेपाली चलचित्रप्रति आशा जगाएको छ। स्टार कास्टलाई कसरी पर्फेक्ट स्पेस दिने, फिल्ममा ब्याकग्राउन्ड म्युजिकको रोल के हुनुपर्छ अनि सिनेमाटोग्राफी र कलरको मिनिङ के हुन्छ, त्यस्तै थोरै स्क्रिन टाइममा पनि एउटा क्यारेक्टर अथवा एउटा कलाकारले फिल्मको उचाइलाई कति माथिसम्म उठाउन सक्छ भन्ने उदाहरण बन्न पीताम्बर सफल देखिएको छ। केही कमजोरीहरू पनि अवश्य भेटिन्छ, तर लार्जर देन लाइफ देखाउन पीताम्बर सफल देखिएको छ। वर्षको अन्तिममा रिलिज भएको यो चलचित्रले नयाँ सालमा धमाका मचाउने पक्का देखिएको छ। फिल्ममा के के कुरा इन्ट्रेस्टिङ छ त अनि के के कुरा बोरिङ छ त, कलाकारहरूको भूमिका कस्तो छ, सबै कुरा म तपाईँहरूसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि पर्दा संसारमा। चैत 29 गतेबाट रिलिज भएको मोस्ट अवेटेड मुभी पीताम्बरले दर्शकको अहिले मन जितिरहेको छ। हलहरू हाउसफुल भइरहेको तस्बिर, भिडियो सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेको छ। चलचित्रकी निर्देशक कृषा चौलागाई, जसले एज अ प्रोड्युसर र एज अ डिरेक्टर पनि चलचित्र क्षेत्रमा लामो समयसम्म बिताइसक्नु भएको छ। यो फिल्ममा उहाँले गर्नुभएको मेहनतलाई हामीले साँच्चै मनैदेखि सम्मान गर्नैपर्छ। फिल्मको प्रेजेन्टेसन एकदमै दमदार छ। फिल्ममा एकपछि अर्को ट्विस्टहरू हामीले देख्न पाउँछौँ। सेकेन्ड हाफमा जब सौगात मल्लको इन्ट्री हुन्छ, फिल्म अझै धेरै इन्ट्रेस्टिङ अनि इन्गेजिङ बन्छ। प्रदीप खड्काले लिड गरिरहेको फिल्मलाई त्यहाँबाट भने सौगात मल्लले लिड गर्न थाल्छन्। पीताम्बरको टाइटल ब्याकग्राउन्ड म्युजिकले एक्सनको लागि दर्शकलाई एकदमै रेडी बनाइदिन्छ। फिल्मको स्टोरी लाइनको कुरा गर्नुपर्दा स्टोरी अलिकति फास्ट पेसमा देखिएको छ। पीताम्बर एउटा पात्रको कथा हो जो बाल्यकालदेखि अनेक सङ्घर्षहरूको रापतापले निडर साहसी योद्धा बनेको हुन्छ। आमाले हुर्काएको पीताम्बर कति क्रूर देखिन्छ त अनि क्रूर हुनुको कारण के हो भन्ने मेन प्लटमा यो चलचित्र घुमेको छ। पीताम्बरको भूमिकामा प्रदीप खड्का देखिएका छन्। लामो कपाल, अनुहारको एक्सप्रेसन, एक्सनमा उनी निकै सुहाएका छन्। डायलगमा भने सौगातका अगाडि थोरै कमजोर देखिएका छन्। अर्को प्लटमा परासी साम्राज्यमा राज गरिरहेको धनञ्जय राजपूत अर्थात् प्रमोद अग्रहरी रहेका छन्, जोसँग सर्वसाधारण मात्रै होइन पुलिस पनि एकदमै धेरै डराइरहेका छन्। उनको क्रूरताले सारा परासी थर्कमान देखिएको छ। धनञ्जयको दाहिने र देब्रे हातको रूपमा बसुवा प्लेड बाई अनुप विक्रम शाही र राजुवा प्लेड बाई दिव्यदेव देखिएका छन्। बचुवा अर्थात् अनुपलाई एकदमै स्ट्रङ क्यारेक्टर, रिसा क्यारेक्टर देखिएको छ। यो भूमिकामा अनुप विक्रम शाही निकै नै खतरनाक देखिएका छन्। उनको पावरफुल डायलग, एक्सप्रेसन र फिगरले पनि यो क्यारेक्टरमा निकै नै म्याच गरिरहेको छ। दिव्यदेवले पनि राजुवाको भूमिकामा एकदमै राम्रो अभिनय गरेका छन्। जालझेल र हिंसा मचाउने नेगेटिभ रोलमा उनी देखिएका छन्। फिल्ममा दयाहाङ राई र रविन्द्र झा प्रहरीको रूपमा देखिएका छन्। अलिकति घमण्डी, अलिकति लालची पनि हो कि जस्तो क्यारेक्टर उनीहरूको रहेको छ। सुरक्षा पन्तको अभिनयले त फिल्मलाई अर्को उचाइ दिएको छ भन्दा फरक नपर्ला। यस्तो लाग्छ कि उनले अभिनय होइन, साँच्चै नै त्यही जीवन भोगिरहेकी छन्। दुर्गा क्यारेक्टरमा देखिने उनले नाम अनुसारकै काम देखाएकी छन्। अप्ठ्यारो परिस्थितिबाट भागेर होइन, फाइट गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश यो क्यारेक्टरले दिएको छ। त्यसपछि छुटाउनै नहुने पात्र हुन् सौगात मल्ल, जो प्रचण्ड गर्मीमा शीतलहर चलाउनका लागि आइपुग्छन् परासीको त्यो वर्ल्डमा, त्यो पनि हेलिकप्टर चढेर। त्यसपछि परासीलाई आफ्नो अधीनमा राख्न चाहिरहेका धनञ्जय मालिक अनि रिभेन्ज लिन खोजिरहेका पीताम्बर र सौगात मल्लको त्रिपक्षीय भिडन्त हेर्न एकदमै मजा आउँछ। यस्तै फिल्ममा अर्को टर्निङ पोइन्ट क्रिएट गरिदिन्छ, जहाँ अनेकौँ ट्विस्टहरूसँग हामीले फेस गर्नुपर्छ एज अ दर्शक। सौगात मल्लको हरेक डायलगमा दर्शकबाट ताली बज्छ। त्यस पछाडि एक्सनै एक्सनले हल्का मोनोटोनस भइरहेको बेलामा सौगात मल्लको इन्ट्री र उनको ह्युमरसहितको डायलगले एकदमै मजा दिन्छ दर्शकहरूलाई।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
फिल्मको मोस्ट सिनहरू एक्सनमा केन्द्रित भएकाले दिव्य रायमाझी र सुपुष्प भट्टलाई भने थोरै मात्रै हामीले देख्न पाउँछौँ। लजिकल्ली सुपुष्पको रोल केही अर्थपूर्ण रहे पनि दिव्याको रोलमा भने त्यस्तो अर्थ भेटिँदैन। उनी लभ एङ्गलबाट जोडिए पनि उनको कथामा त्यस्तो खासै मेहनत गरेको पाइँदैन। गौरव विष्टको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। छोटो छ तर एकदमै यादगार छ। यो पात्रलाई अझै बढी सिन दिन सकेको भए अथवा स्टोरी अलिकति लम्ब्याएको भए एकदमै स्ट्रङ हुन सक्थ्यो, तर एक्सनमा फोकस भएको हुँदा यो पात्रप्रति त्यस्तो इमोसन कनेक्ट भएको चाहिँ पाइँदैन। पीताम्बरमा हरेक कलाकारहरूको अभिनय निकै राम्रो देखिएको छ। कामेश्वर चौरसियालाई एकदमै हिंस्रक तरिकाले देखाइएको छ। विशाल पहाडी, सुरवीर पण्डित, गौरी मल्ल, आर्यन सिग्देल लगायत धेरै कलाकारहरूलाई हामीले पर्दामा देख्न पाउँछौँ। डिरेक्सन वाइज यो चलचित्रलाई नेपालमा बनेमध्येकै एक्सन मुभीहरूमा टप लिस्टमा राख्न सकिन्छ। स्टोरी भने त्यति लिनियर छैन, अलिकति जिगज्याग गरेर देखाइएको छ। कथा जम्प हुँदै कहिले पास्टमा पुग्छ, कहिले प्रेजेन्टमा आउँछ। त्यसैले यो फिल्मलाई हामीले अलिकति लजिक र दिमाग पनि लगाएर हेर्नुपर्ने हुन्छ, नत्र नबुझिन पनि सक्छ। प्लटहरूलाई एकदमै राम्रो तरिकाले जोडिएको छ। फिल्ममा जे देखाउन खोजिएको त्यो कुरा एकदम स्पष्ट तरिकाले बुझिन्छ पनि। फिल्म हेर्दै जाँदा यस्तो किन भइरहेको छ होला भन्ने पनि प्रश्न मनमा आइरहन्छ, तर बिस्तारै बिस्तारै त्यसको राज पनि खुल्दै जान्छ, हामीले जवाब पनि पाउँछौँ। फिल्म मोटामोटी अनप्रिडिक्टेबल नै हामीलाई लाग्छ। मोटामोटी यस अर्थमा कि फिल्मको मेन भिलेन को हो भन्ने कुरा त हामीले ट्रेलरबाटै पनि थाहा पाउन सक्छौँ, तर लास्टमा जुन सरप्राइज फिल्मले राखेको छ अथवा देखाएको छ, एकदमै नेक्स्ट पार्टको लागि हामीलाई कुर्न बाध्य बनाइदिएको छ। पार्ट 2 का लागि यो फिल्ममा धेरै प्लटहरू छाडिएको देखिन्छ। सुरक्षा पन्त र सौगात मल्लको कथा त अधुरै रहेको छ। आर्यन सिग्देलको त भर्खरै मात्रै इन्ट्री हुँदैछ। दिव्य रायमाझीको कथा पुरै बाँकी छ भन्दा पनि हुन्छ। त्यसैले पार्ट 2 अझै इन्ट्रेस्टिङ हुन सक्ने पक्का छ। यो चलचित्रमा सिनेमेटोग्राफी र कलरमा पनि एकदमै मेहनत गरेको देखिन्छ। भिएफएक्समा चाहिँ केही कमजोरी देखिन्छ। विशेष गरी ब्लड देखाइएको, चोटपटक देखाइएको सिनहरूमा अलिकति म्याच भएन कि जस्तो लाग्छ। रगतमा पनि ब्लर गरेर पुरै रातो देखाइएकाले त्यो अलिकति विश्वसनीय लाग्दैन। कालचरणको बीजीएम भने एकदमै बवाल सुनिएको छ। हिमाल केसी र श्री श्रेष्ठको एक्सन डिरेक्सन पनि एकदमै तारिफ गर्न लायक छ। फिल्ममा गन सट, फिजिकल सिनहरू एकदमै इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। कुनै साउथ मुभीभन्दा यो चलचित्र कमजोर लाग्दैन। गीत चाहिँ त्यस्तो खासै चित्त बुझ्दो लागेन पर्सनल्ली मलाई चाहिँ। एक ठाउँमा लभ सङको एक्सपेक्ट गरेको थिएँ, त्यहाँ भने म्युजिक बजाएर मात्रै टारिएको छ। ओभरअल फिल्ममा देखाउन खोजिएको एक्सन हो, जसलाई हामीले इन्जोय गर्न एकदमै मजाले सक्छौँ। एक्सनलाई नेक्स्ट लेभलमा एक्जिक्युट गरिएको छ भन्दा फरक पर्दैन होला। इमोसनबाटै एक्सन क्रिएट हुन्छ। कथा इमोसनल भए पनि पीताम्बरको बालापनको जुन कथा देखाइएको छ त्यसमा अलिकति थोरै टाइम पनि एड गरेर देखाइएको भए अझै राम्रो हुने थियो, इन्गेजिङ हुने थियो। आखिर पार्ट 2 ल्याउनु नै थियो भने थोरै स्पेस दिएको भए के फरक पर्थ्यो होला र? त्यो बिल्डअप अलिक कमजोर भयो कि जस्तो लाग्यो। पीताम्बरले भोगेको दुःख थोरै तर प्रतिशोध चाहिँ एकदमै धेरै भयो कि भन्ने लाग्छ। यता प्रमोद अग्रहरीलाई जे हो भनेर देखाइएको छ, एउटा सिनमा क्रूरताले त्यसलाई पुष्टि पनि गरेको छ। विशेष गरी गन सटको सिनमा जुन मेसिन गन उनले बोकेर कुद्छन् त्यो सिनले एकदमै म्याच गरेको छ। तर अझै बढी क्रूरता अथवा अझै बढी उनले रिस उठाउने खालको कथा जोड्न सकेको भए झन् राम्रो हुने थियो। कामेश्वर चौरासियालाई जसरी क्रूर देखाइएको छ, अग्रहरीको त्यति पनि क्रूर देखिएन कि जस्तो लाग्यो, जबकि उनी फिल्मको मेन भिलेनको रूपमा यो चलचित्रमा देखिएका छन्। दसैँमा रिलिज भएको चलचित्र बाह्र गाउँ कथानकको हिसाबले मलाई चाहिँ अलिकति कमजोर लागेको थियो। कम्पेरिटिभली पीताम्बरको कथा र प्रेजेन्टेसन त्योभन्दा स्ट्रङ देखिएको छ। हरेक पात्रहरू बलियो लाग्छन्, फिल्म चल्छ र चल्नुपर्छ भन्ने पनि लाग्छ। एक्सन मुभी मन पराउनेहरूका लागि त यो फिल्म एकदमै राम्रो छ। त्यो लेभलको एक्सन सिनहरू देखाउनका लागि मेकर्सहरू सफल देखिएका छन्। फिल्ममा लभ सिक्वेन्स, कमेडी, म्यासेज खोज्नेहरूका लागि पनि थोरै यो चलचित्रले निराश बनाउन सक्छ। कमेडीमा सौगात मल्लले केही हदसम्म हँसाएका छन्। दया र रविन्द्रले पनि कोसिससम्म गरेका छन्। जेलमा कैदीलाई रबर तन्काएर पिटेको सिन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, रमाइलो छ। फिल्ममा सबैभन्दा भद्दा लागेको चाहिँ एउटी गर्भवती महिलालाई बन्दुक बोकाएर क्रान्तिको लडाइँमा गइरहेको देखाइएको छ। लजिकल्ली यस्तो हुँदैन, गर्भवती महिलालाई लडाइँमा लगिँदैन। अर्को कुरा, हिरोको दुःख थाहा पाएपछि ए नि बिचरा यसलाई त मायाको खाँचो छ भन्ने जसरी हिरोइनले प्रपोज गरेको कुरा पनि फिटिक्कै सुहाएको छैन। कसैको दुःखप्रति सहानुभूतिसम्म हुनु ठिकै हो, तर प्रेम नै हुन्छ भन्ने कुरा चाहिँ अलिकति विश्वासिलो लाग्दैन। अझै एउटा सिनमा त दिव्याको ओठमा देखिएको लिपस्टिकले अक्वर्ड फिल गराउँछ। उनलाई गरिब परिवारको छोरीको रूपमा देखाइएको छ, तर घरमा बसेको बेलामा पनि लिपस्टिक लगाएको देख्दा चाहिँ अलिकति अचम्म लाग्दो रहेछ। यस्ता केही सामान्य एररहरू हामीले यो चलचित्रमा पनि भेट्छौँ। पीताम्बरमा राम्रा नराम्रा पक्षहरू अरू पनि धेरै छन्। यो फिल्मलाई रेटिङ गर्नुपर्दा मेरो तर्फबाट पुरै 5मा 4 स्टार मिल्नेछ। दमदार बीजीएम सहितको एक्सन, डिफ्रेन्ट स्क्रिन प्ले, सबै कलाकारहरूको एकदमै म्याच्योर्ड एक्टिङ र डिरेक्सन वाइज पनि फिल्म अत्यन्तै राम्रो बनेको छ र नेपालको सिनेमालाई नेक्स्ट लेभलमा लानका लागि पीताम्बरले मद्दत पुर्याएकोमा खुसी पनि लागेको छ, किनकि धेरै कुरा मिलेको फिल्म हेर्न हामीले कमै मात्रै पाउँछौँ। अब नेगेटिभमा चाहिँ 1 स्टार, किनकि फिल्ममा धेरै सिनहरू फोटो स्लाइड सो जस्तै गरेर देखाइएको छ। फ्ल्यासब्याक, मोन्टाज अनि लभ सिक्वेन्समा पनि धेरै कट्सहरूबाट झल्याक झुलुक गरेर देखाइएकोले अलिकति त्यो चाहिँ पात्रहरूप्रति हामी स्टेबल हुन पाएनौँ भन्ने लाग्छ। सौगात मल्लको पात्रमा चाहिँ स्टेबिलिटी पनि भेटिन्छ र उनको इन्ट्रीले घन्टौँसम्म देखाएका अरू पात्रहरूलाई फिक्का पनि बनाइदिएको जस्तो लाग्छ। आफू साँच्चै नै अभिनयका लागि जन्मिएको हुँ भन्ने कुरा यो चलचित्रमा थोरै झन्डै झन्डै 10-15 मिनटको स्क्रिन प्रेजेन्टले उनले प्रमाणित गरिदिएका छन्। यो चलचित्रको तारिफ र कमजोरीको लेखाजोखा अझै पनि बाँकी नै छ। अर्को भिडियोमा फेरि कुरा गर्ने नै छु। तपाईँहरू सम्पूर्णमा नयाँ वर्ष 2082 को शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।